तमाेर करिडोर अन्तर्गतको माझिटार सुबाङ खण्डमा पर्ने हेवा खोलाको अस्थायी डाइभर्सन बगाएको छ। शुक्रबार बिहान आएको बाढीले डाइभर्सन बगाएको हो। करिडोर अन्तर्गतको पक्की पुल निर्माण गरिने स्थानभन्दा केही तल बनाइएको अस्थायी डाइभर्सनका पाइप बाढीले बगाएपछि यातायात आवागमन बन्द भएको छ। तमाेर करिडोर भएर ताप्लेजुङ जाने सवारी साधन अहिले पार हुन सक्ने अवस्था छैन। हिजोसम्म जेनतेन सवारी कुदिरहेका भए पनि शुक्रबार बिहानबाट बन्द भएका हुन्।
पहिला त यस्तो अब पहिले एकचोटि चाहिँ माथिको त पुल त लगिहाल्यो होइन। अनि अहिले त यो कस्तो भने यो हिजोसम्म त राम्रै थियो, आज हिजो बेलुकीको पानीले मात्रै बिगारेको हो क्या।
अहिले त कुद्न सक्ने स्थिति छैन होला होइन?
अहिले त कहाँ कुद्न सकिन्छ, यस्तोमा बगिहाल्छ नि।
अब यो करिडोरमा चाहिँ यता अरू गाडीहरू पनि कुद्थ्यो यो बाटोमा?
यो बाटोमा गाडी त धेरै कुद्छ नि, गाडी त यो त अनि अब धेरै गाडी कुद्ने बाटो भइसक्यो, राम्रो बाटो पनि छ भने चाहिँ। तर अलिकति यो बन्यो भने चाहिँ यसले गर्दा चाहिँ गाडीहरू धेरै अहिले उ भइरहेछ नि।
डाइभर्सनका लागि लगाएका पाइप बगाएको छ। तत्कालै प्रयत्न गर्दा होम पाइप भेटिने अवस्थामा छन्, तर त्यत्तिकै छोड्ने हो भने पाइप पनि बगाउने अवस्था छ।
यो तमाेर करिडोर अन्तर्गत चाहिँ हेवा के अरे यो हेवा खण्डमा छौँ अहिले हामी, हेवा खोलामा माझिटार, यो चाहिँ फिदिम नगरपालिकामा पर्छ, उतापट्टि हिलियाङ गाउँपालिका पर्छ। यो फिदिम र हिलियाङ जोड्ने खोलाको यो पुल, यो हेवा खोलाको के अरे यो डाइभर्सन चाहिँ गैरातीको पानीले बगाएको हो। करिडोर अन्तर्गतको यो मूलघाटदेखि गणेश चोकसम्म खण्डमा 110 किलोमिटर बिचमा चाहिँ जम्मा 8वटा पुल बन्नुपर्ने हो। सरकारी तयारी अनुसार 8वटा पुल बन्ने तयारी हो। त्यसमध्येको पनि यो हेवा खोलाको पुल पनि 8वटा मध्येको एउटा हो। तर अरू ठाउँमा कुनै न कुनै हिसाबमा काम भइराखेको भए पनि यो हेवा खोलाको खण्डमा चाहिँ यसको डिजाइन नै स्वीकृत भइराखेको अवस्था छैन। डिजाइन स्वीकृत नभएको कन्डिसनमा अहिले डाइभर्सनबाट यो पाइपहरू राखेर केही समयका लागि हिउँदको अवधिका लागि मात्रै भए पनि यातायातसम्म सञ्चालन गर्ने हिजोको तयारी थियो, भइराखेको थियो। तर गैरातीको पानीले यो सबै बगाइदिएको छ। अहिले यहाँबाट गाडी सञ्चालन हुने अवस्था छैन।
यता मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा मनसुन सुरु हुनुभन्दा अघि नै बेलीब्रिज जडान हुने भएको छ। बेलीब्रिज जडानका लागि संरचना निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। हेवा खोलाको फिदिम नगरपालिकातर्फ 2600 घनमिटर ग्याबिङ पर्खाल निर्माण गरिएको छ। यस्तै 400 घनमिटर पक्की पर्खाल तथा संरचना निर्माण भइरहेको छ। फिदिमतर्फ पहुँच सडक निर्माण सम्पन्न भएको छ। हिलियाङ गाउँपालिकातर्फ बेलीब्रिजका संरचना राख्न तथा पहुँच सडक निर्माण गर्न ट्र्याक खोल्ने कार्य सम्पन्न भई सतह निर्माणको काम भइरहेको निर्माणको ठेक्का पाएको दोभान सुपर सौगात लाइट बिल्डर्स जेबीले जनाएको छ। बाढीले दुई पटक पुल बगाइसकेको यस स्थानमा फिदिम नगरपालिकातर्फ पर्खालभन्दा मुनि ड्रिल गरेर 100वटा फलामे पाइप खोलाको सतहसम्म गाडिएको छ। बेलीब्रिज जडानका लागि यसका पाटपूर्जाहरू ढुवानीको कार्य चलिरहेको र केही दिनमै ल्याइसकिने निर्माण कम्पनीको भनाइ छ। निर्माण कार्य सुरुवात भएपछि द्रुत गतिमा काम भएको पाइन्छ। हालसम्म 80% काम सम्पन्न भएको हामीले जानकारी पाएका छौँ, पाँचथरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले भने। ढिलोमा आगामी असार 15 भित्र सवारी सञ्चालन गर्ने तयारी छ।
गएको असोजमा आएको बाढीले यहाँको बेली ब्रिज बगाएको थियो। पहिला पक्की पुल बगायो, त्यसभन्दा पछि बनेको बेली ब्रिजलाई पनि त्यो बाढीले बगाएको थियो। त्यसपछि अस्थायी डाइभर्सन मार्फत अहिले यातायात सञ्चालनको काम भइराखेको छ। मेची राजमार्गमा आजका मितिसम्म अस्थायी डाइभर्सन मार्फत मात्रै भए पनि यातायात सञ्चालन भइराखेको छ। तर तमाेर करिडोर अन्तर्गतको माझिटारमा गैराती डाइभर्सन बगाएपछि अहिले त्यसभन्दा माथिको खण्डमा यातायात पुग्न असहज भइराखेको छ।
सडक डिभिजन कार्यालय इलामले दोभान सुपर सौगात लाइट बिल्डर्स जेबीलाई 3 करोड 49 लाखको लागतमा बेलीब्रिज ढुवानी संरचना तथा पहुँचमार्ग निर्माण र बेलीब्रिज जडानको ठेक्का लगाएको हो। मेची राजमार्ग अन्तर्गत हेवा खोलामा रहेको पक्की पुल विक्रमसम्म 2080 असार 3 गते आएको बाढीले बगाएपछि बेलीब्रिज जडान गरिएको थियो। तर बेलीब्रिज समेत 2081 असोज 12 गतेको बाढीले बगाएको थियो।